नमस्कार सम्पूर्ण देश विदेशमा रहनुभएका सङ्गीत प्रेमी मनमुटुहरूमा म दुर्गा बिराईको तर्फदेखि यहाँहरू जहाँ हुनुहुन्छ जसरी हुनुहुन्छ पक्कै पनि आराम कुशल हुनुहुन्छ होला भन्ने एउटा आशा अपेक्षा गर्दछौँ र साथै यहाँहरूको हरेक पल शुभ रहोस् यही कामना पनि गर्न चाहन्छौँ।
एड
यति बेला पनि हामी सुरताल डिजिटल रेकर्डिङ स्टुडियोमा आज एउटा आत्मविश्वास फिल्म्स प्रणालीबाट आधुनिक गीतको रेकर्डिङ भएको छ, जसमा पछिल्लो समयमा अत्यन्तै चर्चाको शिखरमा पुग्न सफल सुमधुर स्वरको धनी अत्यन्तै मनपर्छ।
एड गर्नु फेसबुकमा एड गर्नु।
सायद मैले आधुनिक गीतहरू अलिक कम गर्छु, यहाँहरूलाई थाहा नै छ। लोक क्षेत्रमा रहेर पनि अत्यधिक गीत सुन्ने गर्छु पूर्णिमा लामाको। यति बेला हामीसँग चर्चित गायिका पूर्णिमा लामाजी हुनुहुन्छ।
हेलो, हजुर।
नमस्ते, हाम्रो आदरणीय दाजु दुर्गा बिराई दाजुको फेसबुकमा रहनुहुने सम्पूर्णमा हैन।
ल, म टेकमा छु क्या, एकछिनमा।
अहिले चाहिँ हामी सुरताल स्टुडियोमा छौँ।
ल ल
एकदमै मिठो गीतको रेकर्डिङ भइसकेको छ है।
ल
एकदम राम्रो शब्द लेख्नु भएको छ हाम्रो काजी कर्ण दाजुले।
ल ल ल ल ल, एकछिनमा।
अनि यो गीतमा चाहिँ मलाई चाहिँ सुभाष राई दाजुले साथ दिनुहुनेछ, उहाँको र मेरो संयुक्त आवाजमा आउनेछ।
नमस्ते, म लाइभमा छु कि। नमस्कार।
जे होस्, यो गीतको कम्पोज हाम्रो दुर्गा बिराई दाई आफैले गर्नुभएको छ, एकदमै राम्रो छ। र एरेन्ज पदम बिसी दाजुले गर्नुभएको छ। संयुक्त रूपमा यो गीत एकदमै राम्रो बनेको छ। आशा छ पक्कै पनि तपाईँहरूलाई मनपर्छ होला होइन। केही समयपछि बजारमा आउनेछ, कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिनुहुनेछ भन्ने पनि आशा राखेको छु। त्यति नै।
धन्यवाद। मैले आधुनिक गीतमा पहिलोचोटि एउटा म्युजिक गर्ने, लय गर्ने प्रयास गरेको छु। पक्कै पनि यहाँले सुनेर सल्लाह सुझाव दिनुहुनेछ। यति बेला भने हाम्रो सुभाष राई भाइको यो पहिलो साङ्गीतिक यात्रा सुरुवात हुँदैछ। भाइलाई एकदम बेस्ट अफ लक पनि भन्न चाहन्छु, त्यसै गरी पूर्णिमालाई पनि बेस्ट अफ लक भन्न चाहन्छु।
Thank you.
त्यसै गरी यो गीतमा मिठो शब्द कोर्ने प्रयास गरेको छ, एकदमै मैले नजिकबाट हेर्न चाहन्छु कर्ण भाइलाई, जहाँ कि हामी इन्डिया प्रोग्राममा इन्भाइट गर्नुभएको थियो। यति बेला उहाँलाई पनि सम्झिन चाहन्छु, सञ्जय मगर सर, उहाँले नै एकदमै हामीलाई आज नजिक बनाउनु भएको छ। उहाँको इन्भाइटलाई स्वीकार गर्दै उहाँको माया प्रेम प्रेरणालाई चाहिँ एउटा चाहिँ सहकार्य गर्दै आज कर्ण भाइसँग नजिक हुने अवसर मिल्यो र फेरि कर्ण भाइसँगै सहयात्रा गर्ने क्रममा सुभाष भाइसँग पनि सहकार्य गर्ने अवसर मिल्यो। र साथमा मैले धेरै पहिला पनि एउटा गीतको तयारी गरिसकेको थिएँ र पूर्णिमा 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 भनिरहेको थिएँ। त्यो गीतलाई अगाडि लिन त पाइएन, फेरि पनि तुरुन्तै हामीले यो गीतलाई अगाडि लिइसकेका छौँ र अर्को शब्द पनि कर्ण भाइले सिर्जना गरिसकेको छ। भाइलाई एकदमै धन्यवाद दिन चाहन्छु, जहाँ कि मैले त्यो शब्दलाई मैले एउटा बन्धनभित्र बाँडेर यो शब्द कोर्नु पर्यो भाइ भनेर त्यो शब्द पनि तयार भइसकेको छ। त्यो शब्दलाई पनि हामी छिट्टै पूर्णिमाकै आवाजमा चाहिँ राख्ने भनेर सरसल्लाह जुटाइसकेका छौँ। पक्कै पनि भाइले केही बोल्न खोजेको छ, कर्ण भाइलाई चाहिँ दुई शब्द बोल्ने अवसर पनि मिलाउन चाहन्छु यति बेला।
Thank you दादा, नमस्कार। सम्पूर्ण लाइभ हेरेर बसिराख्नु भएको श्रोताहरूलाई चाहिँ नमस्कार भन्न चाहन्छु। यसभन्दा अगाडि मेरो दुईवटा आधुनिक गीतहरू पनि गरिसकेको छु र लिरिक्स चाहिँ मैले फर्स्ट टाइम लेखेको छु। फर्स्ट टाइममै एउटा प्रोफेसनल र एउटा स्वर्गी धनी गायिका पूर्णिमा लामासँग काम गर्ने एउटा मौका पाएकोमा चाहिँ एकदमै ह्याप्पी छु। अनि त्यस पछाडि भनेको चाहिँ एउटा लोकदोहोरीमा भनेको चाहिँ एउटा मोडलदेखि लिएर सिङ्गर हरेक कुरामा चाहिँ पर्फेक्ट मान्छु म उहाँलाई, हाम्रो आदरणीय दाई दुर्गा बिराई र मेरो बेस्ट फ्रेन्डसँगै पढेको, हामी एउटै स्कुलमा दुःख सुख गरेर अगाडि बढेको साथी सुभाष राई। हामी चाहिँ एउटा ग्रुपिङमा रहेर चाहिँ एउटा एकदमै राम्रो बेस्ट सङलाई चाहिँ हजुरहरूमा चाहिँ ल्याउने छिटो नै प्रयास गरिरहेका छौँ। आज हाम्रो पूर्णिमाजीको चाहिँ रेकर्ड भइसकेको छ। यति भन्दै मेरो भनाइ चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु।
सुभाष भाइ केही बोल्न चाहनुहुन्छ? भाइ एकदमै भनौँ न सुरुवातमा पनि यो गीत यात्रा गर्दै हुनुहुन्छ, त्यही भएर पनि होला अलिकति लजाइलिप्त हुनुहुन्छ। त्यसरी पनि हुँदैन, अलि बोल्ने विकास पनि गर्नुपर्छ। र मलाई लाग्छ यो गीत हिजो नै आएर मैले यहाँनिर रफ भोकल पनि गरेको हुँ। भाइलाई हरेक टाइममा एकदमै दुःख दिने गर्छु र भाइ अत्यन्तै अनुशासित पनि हुनुहुन्छ। एकदमै भाइलाई चाहिँ म भाइ भनेर पनि त्यति माया सम्मान गर्न चाहन्छु, किनकि अनुशासन नै माया मान्छेको सबैभन्दा ठुलो पाटो, एउटा पाटो हो जस्तो लाग्छ मलाई। त्यसै कारणले गर्दा पनि यो गीतलाई भाइले रेकर्ड गर्नुभयो, पवन भाइ, उहाँले पनि केही शब्द बोल्न चाहनुहुन्छ मैले गरेको हरेक काममा, र यहाँ पनि छोटो मिठो शब्द राखिदिन अनुरोध गर्न चाहन्छु।
नमस्कार सम्पूर्ण दुर्गा दाईको फेसबुकमा रहनुभएका विशेषतः सङ्गीत प्रेमी आदरणीय दर्शकवृन्दहरूमा एकदमै दुर्गा दाईको चाहिँ मैले धेरै लोकगीतहरू त गरिसकेको थिएँ, आज आधुनिक पनि गर्ने मौका पाएँ, एकदमै मिठो छ। त्यसैमाथि एकदमै स्वर्गीय धनी अहिलेको एकदमै व्यस्त चर्चित गायिका पूर्णिमा लामाजीसँग पनि सहकार्य गर्ने मौका मिल्यो। यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु र गीतको चाहिँ सफलताको शुभकामना। धन्यवाद।
हामी धेरै बोल्यौँ, यहाँहरूलाई कता कता अलिकति कति बोलेको भन्ने जस्तो पनि लाग्यो होला। अब तपाईँहरूको लागि एक टुका सुन्ने र सुनिसकेपछि यसको सल्लाह सुझाव प्रतिक्रिया कृपया इनबक्समा आएर दिनुहोला। यहाँहरूको लागि एक टुका कृपया स्वीकार्नुहोला।
मुरी मुरी माया तिमीलाई दिउँला, सके जति खुसी तिमीलाई दिउँला, तिमीले दिएको माया सम्हाली राखौँला, दुःख सुख जे भए नि सँगै बाँचौँला, दुःख सुख जे भए नि सँगै बाँचौँला।
भाइ यति नै गरौँ है।
बाधा आउन सक्छ नि, दुःख आउन सक्छ नि, बाधा आउन सक्छ नि, दुःख आउन सक्छ नि। बाधा आए हटाउला, दुःख आए कटाउला, मिलिजुली हामी सँगै सँगै हाँसौला, दुःख सुख जे भए नि सँगै बाँचौला, दुःख सुख जे भए नि सँगै बाँचौला।
सँगै बाँचौला। बस बस भाइ, सबै सुनाउनु हुन्न क्या, बन्द गरिदिनुहोस्। दुःख सुख जे भए पनि सँगै बाँचौँला। यो मिठो गीत यहाँहरूलाई सुनाइसकेका छौँ। कृपया यहाँहरूको प्रतिक्रिया हामीलाई एकदमै आवश्यक छ। यही बुझेर गल्ती कमजोरी औँलाउँदै दिँदै मेरो इनबक्समा आएर सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु। पक्कै पनि यहाँहरूले यो गीतलाई मन पराइदिनु भयो होला। हामी सबैजनाको यति बेला बिदा माग्न चाहन्छु। सबैजनाको नमस्कार, धन्यवाद।